ल है साथीहरू, म चाहिँ नि यहाँ पेँडी लिप्दैछु ल। यता यति लिपिसकेँ अब मैले, अब यता लिप्दैछु ल म, यता पनि लिप्दैछु ल म, यतापट्टि म पेँडी लिप्दैछु साथीहरू है। एकछिन यसो काम त गर्नै पर्यो हजुर, के गर्ने, बाउबाजेको घर मात्रै बनाएर भएन, घरलाई नि सदुपयोग गर्नु पर्यो साथीहरू। बनाएर मात्रै भएन, समार नि गर्नु पर्यो, सरसफाइ नि गर्नु पर्यो होइन। सरसफाइ नि गर्नु पर्यो, पोत लिपपोत नि गर्नु पर्यो होइन, के कसो हो। ल हेर्नुहोस् गाउँले जिन्दगी कस्तो हुन्छ। धर्म गर्नलाई काशी जानै पर्छ भन्ने छैन ल, यहीँ गरेर नि काशी हुन्छ, यहीँ गरे पनि काशी हुन्छ। हाम्रो काशी नि यही हो, चारधाम नि यही हो। के गर्ने, गरिब मान्छे जान त पर्ने हो नि, जताततै जान सक्दैन। त्यही भएर बाउबाजेलाई सेवा गर्दै बस्ने हो ल। जान सक्दैन साथीहरू, म गरिब छु है, गरिब छु, धन सम्पत्ति छैन, हिँडेर जाम पुगिन्न, गाडीमा जाम सम्पत्ति छैन। किन घर लिप्नलाई यस्तो ढिलो गर्छ भने त यसरी लिप्दा लिप्दै उक्किने रहेछ। अनि बिचरा बुहारीहरूलाई त गाह्रो त भइहाल्छ नि होइन साथीहरू। के कसो हो, कस्तो लाग्छ तपाईँहरूलाई, कस्तो लाग्छ हो मित्रहरू, कमेन्ट गर्नु ल, कमेन्ट गर्नु ल, कस्तो लाग्छ मैले भनेको गरेको काम होइन, तपाईँहरूलाई के कस्तो लाग्छ यसो सुझाव सल्लाह दिनु होला। काहीँ मैले गल्ती पो गरेँ कि होइन, यो काम गरेर मैले गर्न नहुने पो हो कि है, मैले गर्न नहुने पो हो कि, मैले मिस्टेक पो गरेँ कि है, मैले मिस्टेक पो गरेँ कि होइन, मैले त राम्रै गरे जस्तो लाग्छ, म माथि भन्दै अवरोध आउँछ किन, के मैले बाउबाजेको सेवा गरेर गल्ती गरेँ मैले, भन्नुहोस् ल। गरिब छु, दिन सक्दैन कसैलाई, केही नि सहयोग गर्न सक्दैन मैले, म गरिब छु, पुग्छु भन्ने ठाउँमा नि पुग्नु सक्दैन, किनभने मेरो आर्थिक कमजोरी छ साथीहरू, मेरो आर्थिक कमजोरी छ, त्यही भएर म गरिब छु है, मैले सकिन्न, जमाना अनुसार चल्नलाई मैले सक्दैन है। अब मैले जमाना अनुसार चल्न सकिएन, सरी है। अब के गर्ने, गाउँले जिन्दगी हो, दुःख त गर्नै पर्यो, काम नगरी त खानै पाउँदैन है, काम नगरी त खानै पाउँदैन। यसरी गोबर र माटो हालेर घर लिप्दैछु। भोलिको पर्सिको भिडियोमा हेर्नु। फेरि अर्को भिडियोमा हेर्नु होला तपाईँहरूले, मैले कतै गल्तीले पो काम गरेँ कि होइन। मैले गल्तीले पो गरेछु कि काम है, मिस्टेक पो भयो कि मबाट होइन। आमा बाउले हिजो आमाहरूले गर्ने काम, छोरी बुहारीले गर्ने काम के गर्ने? यस्तरी गर्नुपर्ने रहेछ, थाहै भएन, गाह्रो छ नि हजुर। यस्तरी हान्नुपर्छ यहाँ है। ल अब यता तल जाने है, तलबाट लिँदा आउने ल साथीहरू। क्योला माया तुला भैलादो माला माया बाकासर बनालादो।
माया तोला बैलादो माया बाका सरबन लादो ख्योला माया तुला बैलादो ला माया बाका सरबान लादो। Welcome welcome साथीहरू है। यो हाम्रो मूल घरबाट देख्ने दृश्य हेर्नु ल, म तपाईँहरूलाई हेर्नु त चट्ट लाएर यतापट्टि यस्तो छ है, यतापट्टि यस्तो छ। अनि यतापट्टि हेर्नु त भ्युज कति राम्रो, कति राम्रो। ल हेर्नुहोस् त, हरियाली बन्दीपुर नि देख्यो अलिअलि, अहिले त बन्दीपुर नि देख्यो ल मित्रहरू। ल हेर्नु त पोखरा साइड, दमौली साइड कति रमाइलो छ, कति रमाइलो छ हाम्रो। ओह गोर्खा साइड, गोर्खा साइड हेर्नुहोस्। ए हाम्रो मूल घर यस्तो छ, हाम्रो मूल घर चट्ट लाएर माटोको घर है। दामी छ नि साथीहरू घर त होइन। पानी हेर्नु, पानी यसरी सँगालेर राखेको छु हामीले। पानी हेर्नु, पानी, पानी हेर्नुहोस्, पानी। ए पानी यसरी डडाम काटेर थापेछ, यहाँ पाल पारेछ। यता अर्ग्यानिक मौरी घर, यहाँ जाँतो है। ऊ यतापट्टि हेर्नु ल। अब म त्यहाँ लिपेर भ्याएँ। अब यता मैले उ गर्छु ल, अब झार उखाल्छु ल एकछिन साथीहरू, म झार उखाल्छु। यो ढुङ्गा हेर्नु त हामीभन्दा नि आल्को छ, यो ढुङ्गा हामीभन्दा नि आल्को छ। ए हेर्नुहोस् जालभान्ज्याङ नजिक गाउँ भन्ने नै यी नै हुन् ल, यही हो नजिक गाउँ भन्ने नै, यही गाउँ हो नजिक गाउँ भन्ने नै यही गाउँ हो ल। ऊ यो देखेको गाउँ जालभान्ज्याङ है। म ऊ यही गाउँ हो जालभान्ज्याङ ल, यही हो जालभान्ज्याङ। योभन्दा नजिकतिर गाउँहरू छैन ल। नारायणघाट चाहिँ यतातिर पर्छ ल। ए हेर्नु त झाडी भएको। अब म यहाँ एकछिन झार उखाल्छु, झार उखाल्छु साथीहरू। म चाहिँ अब यहाँ हेर्नु त फुल कति राम्रो फुलिरह। अब म चाहिँ नि यहाँ झार उखाल्छु ल, यो झारहरू उखाल्छु ल। मैले हिजो यो चाहिँ हिजो उखालेको ल, यो चाहिँ नि यिनीहरू चाहिँ हिजो उखालेको। यहाँ उखालेर यहाँ थुप्रो पारेछ मैले। अब चाहिँ नि यतापट्टि उखाल्छु ल मैले है। अब चाहिँ नि यतातिर झार उखाल्छु ल म साथीहरू। यहाँ झार उखाल्न पर्यो।
हाल्न पर्यो है। यो आफ्नै अनि चिउडा रहेछ क्या, त्यही भएर यसलाई चाहिँ भोलि पर्सि सारिदिने हो। यो सयपत्री फुलले चाहिँ भोलि पर्सि सारिदिने हो। अहिले नउखालौँ ल साथीहरू, यसलाई चाहिँ अहिले नउखालौँ ल। यसलाई चाहिँ नि अहिले नउखालौँ है, यो चाहिँ अहिले नउखालौँ, किनभने यो अहिले उखाल्नु हुँदैन है। यो फुलबारीहरू नि सफा गर्नुपर्ने हुन्छ हामीले है। फुलबारीहरू नि आँगनहरू नि सफा गर्नुपर्ने हुन्छ हामीले है। हेर्नु त यस्तो यो फुलबारीहरू नि यो आँगनहरू नि हामीले चाहिँ नि उखाल्नु पर्ने हुन्छ है। यसलाई यहाँनिर राखिदिउँ अहिले, यसलाई यहाँनिर राखिदिउँ है, यहाँनिर यसरी राखिदिउँ। अनि त्यसपछि यो माथि यो राखिदिउँ है साथीहरू, यो माथि यो राखिदिउँ। अनि त्यसपछि यो माथि योलाई राखिदिउँ। यसो गरे कसो होला भन्ने चाहिँ नि हाम्रो ऊ छ है साथीहरू। माया तुला बैलादो माला माया बाकसर बैलादो। यो चाहिँ लाली गुराँस ल, हामीले सारेको बिरुवा लाली गुराँस। यसरी सफा चाहिँ गर्नुपर्छ ल, बेला बेलामा आएर सफा चाहिँ गर्नुपर्छ है। म चाहिँ टाइम टाइममा आएर यहाँ चाहिँ नि सरसफाइ गरिरहेको हुन्छ मित्रहरू। यो अहिलेको बुढो झार उखालिदियो भने अनि सानो सानो आउनेलाई भोलि अब उम्रिनेलाई दबाई हानिदिने ल, दबाई हानिदिने। अब उम्रिनेलाई दबाई हानिदिने। यस्तो झाडी भयो कि कुरै नगर, झाडीको त कुरै नगर। यो ठुलो ठुलो मारिदियो भने, ठुलो ठुलो बुट्टाहरू मारिदियो भने सानोलाई चाहिँ पछि उम्रेको सानो झारले चाहिँ नि दबाई हान्ने है। यो पछि पछि उम्रेको सानोले चाहिँ नि दबाई हान्न पर्छ साथीहरू। ल, यो पछि उम्रिनेहरूलाई चाहिँ नि अब मसिनो झार आउँछ नि त बर्खामा। यो ठुलो उखाल्दैछ त सानो त बर्खामा दबाई हानिदिने हो नि। त्यो त यिनीहरू चाहिँ यसरी फर्काइदिने हो कि साथीहरू, यिनीहरूले चाहिँ यसरी फर्काइदिने हो। ल ल, काम तमाम है। ठुलो ठुलो निकालिदिएपछि सानो सानोलाई गर्न मिल्छ। मकै छ है, यस्तो यस्तो अर्ग्यानिक दबाई हाल्न पर्दैन यहाँ है। हेर्नु त मौरी घर, ओ बन्दीपुर देखेखा छर्लङ्ग लाएर हाम्रो ढिकीको घर यता, आराम घर गर्ने त्यता, यता फुलबारी, यो भित्री बारी, हाम्रो भित्री बारी है। यो पाती त उखालिदिनु पर्यो होला, अलि नराम्रो देख्यो। ल हाम्रो मूल घर। अब म भित्र माता पितानिर जाँदैछु ल। हाम्रो माता पिता है, हाम्रो माता पिता। ल मैले लिपेको घर कस्तो भयो साथीहरू हेर्नु ल। जति पनि मेरा स्वदेश विदेश बस्नुहुने दाजुभाइ दिदीबहिनी इष्टमित्रहरूको साथ सपोर्ट सहयोगले यतिसम्म भएको छु। अझै आफिस घर बनाउने भनेर यहाँ हामीले काठ चिरेर राखेको छ। यता कुर्चीहरू यत्तिकै लथालिङ छ, धेरै सामानहरू गर्नुपर्ने छ हामीले यहाँ अझै नि साथीहरू। ल हेर्नु त, तपाईँहरूको साथ सपोर्ट सहयोग मायाले गर्दाखेरि यतिसम्म आइपुग्यो हाम्रो भार। भार हेर्नुहोस् भन्दै कतै मैले बोल्दाखेरि शब्दमा मिस्टेक भयो ल सरी, माफ गरिदिनु भन्दै आभरीको बसाइमा म पनि हजुरहरू साथबाट बिदा हुँदैछु। दुई शब्द यहाँ अन्त्य गर्दै बाई बाई साथीहरू, बाई बाई। भिडियोलाई फुल वाच गरेर लाइक कमेन्ट सब्सक्राइब सेयर गरिदिनुहुन्छ भन्ने ठुलो अपेक्षा राख्दै म पनि छुटेँ। हजुरहरूलाई माता पिताको आशीर्वाद लागुन्, आँटेको चितेको कामनाहरू पुरा गरून्, ईश्वर दाहिने भगवान दाहिने कुल कल्याण दाहिने बास गरून् भन्दै आभरी म दुई शब्द यहीँ अन्त्य गर्दै बाई बाई।